नमस्कार, मेरो नाम यशोदा मङ्ग्राती, म बेलबारी नगरपालिका वडा नम्बर 4 को वडा सदस्य। तेजप्रसाद दाईले ल्याङल्याङे काका भन्ने कमेडी सिरियल बनाउनु भएको छ। तपाईँहरूले पनि हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद।
ल्याङल्याङे काका।
बुद्धं शरणं गच्छामि। यो चाहिँ ठुलो अक्षरमा लेखेको रहेछ। अरू त सानो अक्षर देख्दैन रहेछ मैले।
लाइबारी लाई, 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 लाइबारी। ए, घर पनि पो आइपुगेछ। आसेङ कता छ हौ, आसेङ?
ए भान्जा।
हजुर।
त्यति नै घाँस ल्याएको? अरू माउले एक माउले खाइदिन्छ, अरू के खान्छ?
अब यति नै भेटेँ, यति नै ल्याएँ नि, धेर बोक्नु सक्दिनँ, बरु भरे फेरि ल्याउँछु। ओ, आसेङ पो कता छ हौ? आसेङ कता छ हौ? आसेङ, एउटा कुरा छ हौ, भनौँ कि नभनौँ?
के कुरा छ भन।
म त बिहे गर्ने पो सुर गरेँ।
ए, बिहा गर्नु अनि केटी चाहिँदैन? कहाँ छ केटी?
आँखै राम्रो सोल्टिनीको।
त्यसको लागि चिन्ता नगर्नु न आसेङ, मैले एउटा राम्रो सुनबुढी भेट्टाएको छु।
बिहा गर्ने भन्छ, अनि खर्च चाहिँ कहाँ छ नि?
आसेङ, पिर नगर्नु न, पिर नगर्नु। सबै खर्च उतै बेहुलीकोबाटै बेहोर्ने भएको छ। हामी त यसो दुई चारजना मान्छे मात्रै लाँदा भइहाल्छ नि।
के हो भन्छ? अनि कहिलेको मिति छ?
आसेङ, यही हप्ताभित्र गर्ने कुरा छ।
शील स्वभाव कस्तो छ केटीको? परिवार कस्तो छ? मैले त देखेको छैन। भान्जाले देखेको होला, आफै जान्नु। बेहुलाको बाउको जिम्मेवारी निभाउने मात्रै हो म। बिहा गर्ने रहर छ भने बिहा गरिदिउँला नि त भान्जा।
मेरो बिहा हुने भयो अब। मेरो बिहा हुने भयो।
ए गोपी, बेहुलीको घर आइपुगेन? आइपुग्यो?
ए आसेङ, चिन्ता नगर्नु न, अब नजिकै छ, बेहुलीको घर आइसक्यो।
ए ल। सुक्पै सेङसे लासाङजी, तेनिमी ङालाई सेमताङजी।
लौ, कोहरू नि, पाहुनाहरू पो आउनुभएछ, म त भाँडा कुँडा खाँदै थिएँ।
No, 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 no.
कहाँ हुनुहुन्छ?
सुक्पै सेङसे लासाङो, डम्फुला कैरन वै पाङो।
के पो भन्नुहुन्छ हौ दिदीले? दिदी, ए दिदी।
हजुर भाइ।
अनि कसो के भयो रे?
के भयो भन्नुहुन्छ नि, उता हेर्नु न।
ओहो, हो त रहेछ, मान्छे त थुप्रो पो आउँदैछ त। ल, डम्फु पनि बजाउँदैछ, अस्तिको माग्ने मान्छे होला दिदी।
होला, होला।
ल, म कुरा बुझ्छु, हजुर भित्रै बस्नु है।
हस्।
ल, म कुरा बुझेँ।
लालीले छातै गङ्ला। आमाइले है आमाइले आमाइले है आमाइले छातै गङ्ला लालीले छातै गङ्ला ङाइला गजा देङ सामी रामी गजा दoi रङ्ला
लानु पनि खुसी।
सुक्कै सेङसे ला सँगला सुक्कै सेङसे ला सँगला दम्फुला कैरन वै पङ्ला। आमाइले है आमाइले आमाइले है आमाइले दम्फुला कैरन वै गद्दे गजा कोही तरङ्गला स्या गद्दे गजा। तपाईँहरूको घरमा फुल फुलेको रहेछ आँगनमा। हामी यसो माग्नु आएको छ मेरो भान्जाको लागि। अब राखेको छौँ पङ, स्वीकार्नुहोस् तपाईँहरूले। अब यहाँ फुल फुलेको रहेछ, हामी यहाँ फुल फुलेको देखेर आयौँ हाम्रो भान्जाको लागि। ल पङ समात्नु पर्यो है छौँ, स्वीकारेर समात्नुहोस्, नसमाते हामी फर्केर जान्छौँ।
ए हजुरहरू फ्याफुल्ला लासो आसेङ आउनुभयो?
लासो।
ए।
लासो फ्याफुल्ला।
ल, अनि पङ ल्याइहाल्नुभयो?
टन्नै।
ए ल ल, यो पङ खोइ त अब म पनि त्यति बुढेसकाललाई पारा आउँदैन। अब पङ त समाउनु होला नि, दिदी लाजाले बस्नु भएको छ। अस्ति कता कता कुराकानी बाटोमा नि अलिअलि मिलेको छ अरे हाम्रो हुनेवाला भेनाजुसँग, त्यही भएर ल मिलाउनु होला अब। ल ल है हजुर, लासो फ्याफुल्ला है हजुर, ल ल है हजुर।
लासो लासो।
लासो फ्याफुल्ला। अब ल, मैले कोसेलीहरू बोकेँ। ल आउनुहोस् आउनुहोस्, घरभित्र आउनुहोस्। ल।
खसी मुला कि आरे बाह्र धार निक्ला त मुला। ल खसी मुला कि आरे खसी बाह्र धार निक्ला त मुला। अरू पङ्जा पेम थान्जी खसी मुला कि आरे है। ल।
लासो फ्याफुल्ला आसेङ।
लासो फ्याफुल्ला।
ल हजुर, म तामाङ भाषा त्यति जान्दिनँ, अलिअलि मात्रै होइन। अनि अहिले हजुरले जे जे पङको विषयमा भन्नुभयो यसो भनिदिनु न पर्वतेमा पनि ल।
ल।
लासो फ्याफुल्ला आसेङ, लु बुझाइदिनु पर्यो।
ल, म पर्वतेबाट बुझाइदिन्छु, मेरो म अलिक जान्यौँ होला। लासो फ्याफुल्ला एजे यहाँ त सबै थोक चाहिने, यहाँ सगुन त ल्याएछ, हाम्रो त बाह्र धर्नेको खसी चाहिने भनेर हामीले त हाम्रो रितमा त त्यस्तो छ। बाह्र पातीको छोक्रा चाहिन्छ त्यस्तो।
ए हजुर, लासो फ्याफुल्ला आसेङ। हजुरले जुन पर्वत एउटा बुझाउनु भयो अहिले बुझेँ मैले। पहिलाको रित अनुसार हो भने त धेरै खर्चिलो रहेछ। अब त्यो नगरौँ, अहिले छिटो मिठो सर्टकट होइन। अब यसरी पोङ ल्याउनु भयो, यतिले पनि काम चल्यो। अब नानीहरूले अलिअलि यहाँनिर फलफुलहरू के के ल्याएकै होला, त्यही पनि चल्छ होइन। लु हजुर, के छ त? लु त यहाँ पनि होला नि त कोसेली त।
कोसेलीहरू छ टन्नै।
ल ए बिस्कुट रहेछ त। अब पहिला पहिला सेलरोटी ल्याइन्थ्यो होइन, अब अहिले सेलरोटी पकाउनु अप्ठ्यारो। अब यी फलफुलमा रहेछ, भइगयो त। अरू बेहुलीको लुगाहरू रहेछ। ल यति भए भयो आसेङ, लु खुसी भयौँ।
ल ल ल।
म एकचोटि दिदीलाई सोधेर आउँछु है।
हुन्छ हुन्छ।
लु आसेङ, लासो फ्याफुल्ला, कुरो लगभग मिल्यो। अब के छ भनेदेखि दिदी राजी नै हुनुभयो। अब कसो गरौँ, एक महिना समय त दिनुहुन्छ होला नि, एक महिनापछि गरौँ बे?
होइन, हुँदैन, हामी भोलि नै आउँछौँ।
ए भोलि नै?
भोलि नै आउँछौँ हामी। अब हाम्रो समय छैन, म पनि कता कता
चाडपर्व पनि आइसक्यो, साइत पनि भोलिकै
ए हजुर
चाडपर्व आइसक्यो।
जुरेको छ, हामीले साइत हेरिओरी आएको पनि भोलिको लागि है हाम्रो बिहे चाहिँ।
हजुर हजुर, लु त्यसै गरौँ ल।
हामी टाढो पर्खिन सकिँदैन, भोलि नै गर्नुपर्छ।
हजुर हजुर, लु त्यसै गरौँ त। हजुरको अब होइन, हामी बेहुली पक्ष भन्छ, बेहुलाको पनि एउटा हुन्छ इच्छा।
ल
अब तपाईँहरूको सल्लाह त्यस्तै रहेछ। लु म दिन्छु, सगुन खाउँ है।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ,
लु यो पङहरू पनि राख्यौँ हामीले। ल दिदी आउनुहोस् आउनुहोस्, ल्याउनुहोस्। यो पाहुनाहरूलाई यसो खाजा खुवाइदिउँ। लु दिदी, लु पानीहरू पनि ल्याइदिनु ल। पानीहरू ल्याइदिनु। लु हजुर, लु हजुर लिनुहोस्। लासो फ्याफुल्ला आसेङ। लु यहाँ अलिकति फलफुल खाइदिनु पऱ्यो हजुरहरूले।
ल ल ल ल ल खाइदियो खाइदियो।
हाम्रो दाजुलाई पनि दिनु पर्यो नि, बेहुला दाजु खुसीले खानुहोस् है।
ल खुसीले खानु।
म चाहिँ यो एउटा खान्छु, भयो है आज।
खानुपर्छ नि, खानुपर्छ मामा, खुसीमा भाउजू लिनु आएको हामी त साह्रै खुसी लागेको छ हाम्रो भाउजूलाई। नमस्ते भाउजू, कति राम्री संस्कारी हुनुहुँदो रहेछ हाम्रो भाउजू।
हामी अब बिदा गर्छौँ, भोलि आउँछौँ हामी।
गइहाल्ने आस्याङ, पानीहरू अलिक राम्रो पिएर जाँदा हुन्थ्यो।
होइन भयो, पानी अब खाएँ।
अब आइरक पनि चल्दैन रहेछ आस्याङलाई।
आएर चल्दैन मलाई।
ल ल ल, फलफुलहरू लिनु पो राम्रो भयो।
ल
हजुर
अब हामी बिदा
लु आस्याङ फ्याफुल्ला लासो, अब के गर्नु यस्तै हो।
गरौँ। ल ल सर।
लु नमस्कार, हामी पनि जान्छौँ अब।
नमस्कार।
हाम्रो दाजु भाउजूको भोलि बिहे हुने तपाईँको पक्का भयो, एकदम खुसी हुनुहुन्छ नि दाजु।
हजुर
अस्तिदेखि लप परेको हामीलाई सुनाएको सुनाएकै हुनुहुन्छ।
हो, ए हजुर, नमस्कार नमस्कार।
लु नमस्कारै, बिदा भयौँ हामी। भोलिको साइड जुडाएर अब हतार हतार छ, हामी भोलि बिहेमा आउँछौँ जन्ती लिएर बेहुली लिनु।
ल हजुर हुन्छ, ल हजुर हुन्छ, हस्। ल अब हाम्रो दिदीलाई पो कस्तो खुसी लाग्यो लागेन? खुसी नै हुनुहुन्छ होला दिदी पनि।
सोल्टिनी नै राम्रो पूर्णिमाको जुन भन्दा सोल्टिनी नै राम्रो, आँखै राम्रो सोल्टिनीको।
ल होइन, यहाँ सानो रुमाल थियो कहाँ पर? ए टोइलेटमा छोडेछ। ठिकै छ, अहिले जाउँला। दिदी पो कहाँ हुनुहुन्छ नि? दिदी, ए दिदी,
हजुर भाइ।
ए दिदी, ल म त यसो घरतिर लाग्नु पर्यो, बिहानै आएको। अब यहाँ जे जे गर्नुपर्ने पाहुना टार्ने काम गरिहाल्यो। अब म घरतिर जान्छु, बाख्रालाई यसो के के घाँस हालेर बरु बेलुकातिर आउँ कि भोलि बिहान सजाउँ हो? भोलि त बिहे हो, कसो गरौँ दिदी?
एहे, कहाँ घर जाने कुरा गर्नुभएको? यहाँ आउनु त, यहाँ एउटा काम छ।
होइन के पो काम छ भन्नुहुन्छ फेरि? म त काम फुर्सद पाएँ भनेको त। लु दिदी भन्नु त के काम थियो?
ओहो, थुक्क मेरो बुद्धि, निम्तोको पोका त भित्र पो छोडेछ, म लिएर आउँछु है त भाइ, एकैछिन बस्दै गर्नु।
हुन्छ हुन्छ। पोका चाहिँ कस्तो रहेछ हौ भन? के को पोका हो दिदी? खोइ हेरौँ हेरौँ।
यो निम्तोको पोका हो।
ए अँ सुपारी पो रहेछ। ल ल हुन्छ दिदी, यो बाँड्नु पर्ने मैले।
हजुर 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 भाइ,
ल काम त यो पो रहेछ त है।
हजुर।
ए ल हुन्छ दिदी।
यो
उसो भए म त्यहाँ खोर्सानीको सबै आफन्तहरूलाई बाँड्छु, अनि बुवाको पनि जानु पर्यो होइन त दिदी?
ए बुवा त भाइलाई थाहै छैन होला, 2 हप्ता अगाडि भाइले अस्ट्रेलिया लगेको नि।
ए हजुर। ए जानुभयो घुम्नु?
हजुर
ए मित बा त हुनुहुन्न उसो भए?
हजुर, हुनुहुन्न।
उसो भए कसो गरौँ त, कहिले आउनुहुन्छ नि मित बा त फेरि?
यो ठ्याक्कै पिता तीर्थ औँसी बुवाको मुख हेर्ने दिन भन्छ नि, हो त्यो दिन चाहिँ टुप्लुकै आउनुहुन्छ अरे। हामी बरु ज्वाइँ छोरी त्यो दिन चाहिँ जान्छौँ।
ए बुवाको मुख हेर्ने दिन मात्रै भेट हुने भयो।
हजुर।
ल ल दिदी, उसो भए त यसपालि मित बुवा बिहेमा आउनुहुन्न रहेछ, अलिकति बिस्मत बिस्मत पनि लाग्यो मलाई। ल ठिकै छ नि त, अब यसरी अब पर्खेर पनि भएन होइन, अब उता बेहुलाले भोलि नै गर्ने भएन।
हजुर हजुर
अब
हजुर, ठिकै छ नि त भाइ, मित भाइ हुनुहुन्छ, सबै तपाईँले नै गरिदिनुहोस्।
हुन्छ हुन्छ, दुःख सुख जसरी हुन्छ टारौँला नि त, अब के गर्नु त। लु दिदी म अहिले लागेँ त्यसो भए, शुभ कार्यमा किन ढिला।
हस् हुन्छ। सब
अनि यता बेलबारी चाहिँ के गर्नु, यता बाँड्नु होला नि मैले नै होइन?
यता त म फोन गर्छु नि।
ए हुन्छ हुन्छ, अब बेलुका पनि हुन लाग्यो, एकछिनमा फोन गर्नुहुन्छ नि त, फोन चाहिँ गर्नु है, नछुटाउनु, फेरि थाहा पाएन भने त रिसाउँछन् आफन्तहरू।
हस् गर्छु, हुन्छ। हो नि, हस्।
लु हजुर म लागेँ।
जे होस् मित भाइ हुनुहुन्छ र मलाई धेरै सजिलो भएको छ। ओहो, घाम पो डुब्न लागेछ, साँझ पनि पर्न लागेछ। ए भोलि त बिहे पो त, कोठा पनि सफा गर्नुपर्ने, तन्ना पनि मिलाउनु पर्ने। ए साँच्ची, ए त्यो आफाली बहिनीलाई पनि फोन लाउनु छ त हौ। होइन, पहिले कोठा सफा गर्छु अनि फोन लाउँछु। ए त्यो बहिनीले दिएको आफालीको नम्बर त यही रहेछ।
कसको पो फोन आएछ हौ यतिखेर? त रिस पो उठ्छ हौ। हेलो, को पो बोल्नुभयो? नयाँ नम्बरबाट फोन आएको रहेछ।
हेलो, बहिनी मलाई चिन्नुभयो? म अस्ति के त्यो चनमती दिदी सँगै तिजमा नाचेको थियौँ नि, हो त्यही दिदी हो म।
ए चनमती दिदी पो हो? मैले त झन्डै चिनिनँ नि, नयाँ नम्बर रहेछ।
ठ्याक्कै पार्नुभयो, म त्यही दिदी हो।
भन्नु त दिदी, विशेष काम केही थियो कि? म त बाटोमै पो छु हौ, नानीहरू पनि स्कुलबाट आइसक्यो होला।
बहिनी विशेष काम के थियो भने नि, मेरो बिहे हुँदैछ नि।
लौ कहिले?
लौ कहिले भन्नुहुन्छ? भोलि भने
भोलि नै?
भोलि सबैजना आउनु है, मैले चुले निम्तो गरेँ, तपाईँको दुईटा छोरी अनि तपाईँ तिनैजना आउनु ल।
लौ भोलिकै बिहे, एक्कासी पो बिहे हुन लागेछ त। अनि अब खोइ किनमेल पनि केही गरेको छैन, तयारी केही गरेको छैन।
लौ बहिनी के ल्याउनु पर्छ हौ कोसेली, आफ्नो दिदी सम्झेर त्यत्तिकै खाली हात आउनु न।
ल ल दिदी, अब कर गरिहाल्नु भयो, अब म यताउति यसो मिलाएर आउँछु नि त।
मैले मेरो मित भाइलाई निम्तो गर्न पठाउने थिएँ, मेरो मित भाइ चाहिँ पश्चिमतिर जानुभएको छ, निम्तो गर्न पठाएको छु। त्यही भएर नि बहिनी मैले फोनै गरेर बोलाउने अवस्था आयो।
ल ल दिदी, अब केही तरिका मिलाएर आउँछु नि त। ल ल दिदी, राखेँ ल मैले फोन अहिले।
ल ल बहिनी फोन राख्नु, भोलि चाहिँ जसरी पनि आउनु नि, आउनु भएन भने त फेरि म त रिसाउँछु नि।
ल ल दिदी, फोन राखेँ। ल अब नानीहरू पनि आइसक्यो होला स्कुलबाट, अब भोलिको लागि केही तयारी पनि गरेको छैन, मलाई पो आपत पर्यो त हौ खै।
ल ल आउँछिन् होला नि, यत्रो फोन गरेँ।
भेन्डी पनि सबै के भयो के भयो, यसपालि राम्ररी पनि फलेन, धेर पानी पो भयो कि क्या हो। लट्ठेहरू पनि सबै किरा लाग्यो। यो लट्ठे पनि अब काम दिँदैन, पानी परेको परे परेको परे नै आउने रहेछ हौ यसपालि त। के भएको यस्तो हँ? है काग पो कराउँदैछ त, किन कराएको काग? शुभ बोल शुभ बोल शुभ नबोले ठाउँ सरी बोल। बाख्रालाई पनि हिजैको घाँस छ, भोकै छ बाख्रा पनि।
गाडी पनि के साह्रो भिड हौ यो बाटोबाटदेखि त, गाडी त आएको आएको छ, पूर्व गएको आएकै पश्चिम आएको आएकै। फोन पो बज्यो त, कसको रहेछ हौ फोन? ए आफ्नै दिदीको पो रहेछ। हजुर दिदी भन्नु त।
ए हजुर, म आइसकेँ नि, यहाँ बाटो काट्नै अप्ठ्यारो, कम्ता भिड हुँदैन रहेछ। हजुर, त्यही भएर नि दिदी। ल दिदी, म त्यहाँ फुपू सासूकोमा आइपुगेँ, अब निम्तो चाहिँ दिनु जाँदैछु है। हजुर हजुर, म आइपुगेको छु, दिएर फर्किहाल्छु। हुन्छ दिदी, बिहेको त काम त्यो थुप्रै हुन्छ, मलाई थाहा छ नि त। म भरे अब 1 घन्टाभित्रमा म फर्किन्छु सबै आफन्तलाई दिएर है दिदी। लु फोन राख्नु उताबाट। ल दिदीले पनि कति फिक्री गर्नुहुन्छ भने नि, बिहे हुँदैछ हाम्रो दिदीको बुढेसकालमा भए पनि कम्ता खुसी हुनुहुन्न।
कुखुराहरूलाई पनि चारो दिएको रहन्छ, कहाँ गएको नि? ए भाइ, ए भाइ, भाइ।
हजुर।
होइन, तैँले के गरेको? तैँले थप्पड खान खोजेको होस्?
किन आमा?
बाख्रा पनि भोकै, कुखुरा पनि भोकै छ, हिजोदेखि हिजोको घाँस त्यतिकै झुनाएको छ। म कहीँ जानु पर्यो, एकछिन गयो भने सबै घरमा बर्बाद हुन्छ। के हो तेरो पारा?
हुन्छ, अब खोल्छु नि म।
पिट्टै खान्छस् है तैँले। लु बाख्रा निकाल, त्यहाँदेखि अनि कुखुरालाई म चारो लिएर आउँछु, चारो दिनुपर्छ। लु छिटो निकाल, बाख्रा निकाल।
आइज। पड्केछ, यता आइज भनेको मान्दिनस्, सुन्दिनस्? अझ अझ टेर्दिनस्, यहाँ आइज भनेको। पिट्छु नि अहिले म। ए भगवान्, यहाँ आइज भनेको खुरुक्क बान्न त त्यो। ल यही घाँस खा। काम त अब कति हो कति, खाना पकाउनु पर्ने, नुहाउनु पर्ने, लुगा धुनु पर्ने, घरको काम त रहेको छैन। जानु पर्यो भात पकाउनु। ए आमा कहाँ हुनुहुन्छ? आमा, चारो ल्याउनु है, कुखुरा भोकै सबै चारो दिनुपर्छ।
ल्याएँ हौ, ल्याएँ ल्याएँ, ल्याउँदैछु। तँ जस्तो म कहाँ हो र? म त काम त झट्टाझट्टी पो गर्छु त अनि। सकेसम्म त काम गर्छु नि, तँ जस्तो अल्मल् काम ठग् म हो? साह्रो काम ठग्छ यसले त, साह्रै काम ठग्छ मलाई त।
ठग नभन्नु न आमा, त्यति साह्रो पनि नभन्नु न। तपाईँ आफै भन्नुहुन्छ पढ पनि, राम्रो पढ भन्नुहुन्छ, अनि पढ्नु पनि पर्छ, कलेज जानुपर्छ, होमवर्कहरू हुन्छ, थुप्रो गर्नुपर्छ।
त्यसो होइन नि त नानी, तेरो लागि भनेको मैले। अलिक छिटो छिटो काम पनि गर, पढ्नु पनि पर्छ, राम्ररी राम्ररी पढ्नुपर्छ। सबै काम सबै चाहिन्छ मान्छेले जिन्दगीमा। पढेर मात्रै पनि हुँदैन, काम गरेर मात्रै पनि हुँदैन, सबै कुरा भाँती पुऱ्याएर जानेर सोचेर गर्नुपर्छ। त्यो तेरो लागि भनेको, मेरो लागि हो र?
कति साह्रो गर्नुभएको आमा, खै यहाँ ल्याउनु, म चारो हाल्छु।
लु लु लु, जा जा, छिटो भात तरकारी पका, हिजोको जस्तै डढो भात मिठो पका है।
ल ल।
कहाँ हात हातमा आउँछ फेरि यो साँढेहरू पनि। लु खा, लु खा, लु।
फुपूको घर त आयो। फुपू हुनुहुन्छ कि हुनुहुन्न? फुपू!
अनि को चाहिँ आएछ बाहिर? भर्खर बारीबाट टुसुक्क बसेको छु, बोलाउँछ पो त, को चाहिँ आएछ हौ? भाइ!
ए फुपू, फुपू हौ।
भाइ, ए भाइ।
हजुर।
यहाँ आइज आइज, बाहिर को आयो फुपू फुपू भनेर बोलाए जस्तो लाग्यो मलाई त। जा हेरे।
बाहिर उहाँ माड जानुपर्ने भात डढिसक्यो, तपाईँ जानु न आफै।
होइन जान्छ डर भने म जान्दैछु, जे गर्नु जा, जानु नभइकन।
ल ल।
के भएकोले केटा अहिले केटा भन्दा टेर्दैन, एकचोटि भनेको टेर्नु नि, थपक्क ठुलो मान्छेले भनेको टेर्नु छैन।
आमाले को मान्छे आयो भन्नुहुन्थ्यो, खोइ त खोइ त छैन त। बेकारमा मेरो टाइम पास मात्रै भयो, भान्सामा कति काम थियो। ए काका पो हुँदैछ। नमस्ते काका।
हजुर भतिज, म नमस्कार। अनि भतिज फुपू घरभित्रै हुनुहुन्छ?
अँ घरभित्र हुनुहुन्छ, जाउँ न भित्रै बसौँ न काका।
हो लु जाउँ न त। लु फुपू बोलाइदिनु।
बस्दै गर्नु ल, म आमालाई बोलाइदिएर आउँछु, मेरो भान्सामा काम छ।
लु लु। ए भान्सा, ए भान्सामा काम छ? ए लु लु लु, काम त गर्नै पऱ्यो नि त। यसो पङ्खा चाहिँ खोल्दै हुन्थ्यो।
ए ज्वाइँ पो आउनु भएछ।
हजुर फुपू, फ्याफुल्ला।
ज्वाइँ कति कामले आउनुभयो नानी, हतार हतार गरेर आउनुभएछ त।
हजुर मेरो त काम खासै थिएन फुपू। के थियो भने मेरो दिदीको चाहिँ भोलि बिहे हुने पर्यो अरे।
हजुर।
अनि त्यो शुभ विवाहमा फोन गरेर हुँदैन, फुपूलाई त गएर हातैमा निम्तो दिएर आउनु भनेर त्यसो भन्नुभयो।
ए त्यसो भन्नुभयो नानीले?
अनि म त आउनै बाध्यता पर्यो।
ए त्यो नानी त बिहे पो हुन आँट्यो भदैनीको?
हजुर
ए राम्रो भएछ लु।
अब के गर्नु, अब अलिकति उमेर ढल्के पनि बिहे चाहिँ हुने भयो, खुसीको कुरै भयो।
हजुर अँ होइन ठिकै छ त, आफ्नो लगन कति बेला आउँछ त्यो हुन्छ, लगन आएपछि बिहे हुन्छ।
हजुर हजुर।
ए राम्रो भएछ लु, राम्रो भएछ, गजब भएछ।
ए निम्तो त साँच्ची कहाँ पो राखेको? निम्तो त भने मैले फुपूलाई, ए यहाँ रहेछ, फुपूलाई निम्तो दिनुपर्ने।
ए ज्वाइँको निम्तो त फुपूलाई त दह्रो निम्तो लिएर आउनुभएछ त नि।
हजुर हजुर, यो बाँड्दै बाँड्दै हिँडेको नि फुपू।
फुपूको त मानै बेग्लै नि ज्वाइँ।
हजुर लिनु त। ल
ए कसको के आमा के बिहे अरे?
पर फुपूको बिहे अरे हौ भोलि, पर जानुपर्ने अरे बिहेमा।
सुपारी चाहिँ खानु, म चक्लेट खानु पऱ्यो।
यो फेरि गुलियो भनेपछि कम्ता छिटो टिप्दैन।
खानु दिनु अब युवा केटाहरूलाई सुगर सुगर छैन होला खा।
होइन खाने त यही हो नि ज्वाइँ, म त खाने होइन नि।
ए
आमा यो त झर भुइँको फोहोर त खानु, अर्को दिनु न।
पखाला खाँदा हुन्छ त हौ। अनि
ल फुपू, अब तपाईँहरू पनि सबै व्यस्त हुनुहुँदो रहेछ, म पनि लागेँ। म पनि यो निम्तो आज गाउँभरि बाँडिसक्नु पर्नेछ है।
होइन चिया खाएर जानु न।
होइन फुपू, उहाँ बिहेमा धुमधाम छ, झन्डा टाङ्ने के टाङ्ने सजाउने सबै खानपिन भोलि कस्तो के हो सबै बोलाउनु पर्ने गाउँ समाजलाई।
त्यसै खा।
लु अनि सुगर पनि छ, म चिसो पनि खानु मिल्दैन, चिया पनि। म गएँ फुपू, फ्याफुल्ला।
ए भाइ भाइ जा जा, चिसो ल्याइ।
लु होइन फुपू, ल फुपू बिदा लिउँ, म गएँ ल, अर्को पालि आउँला बरु। ल
ल जानु नानी, ल ल चिया खाएर जानु होला मान्नु होला, ल ल जानु ल। त्यसो भए तेरो भात डढेन, जानु छिटो। अनि तँ जा जा छिटो मिठो गरेर पकाए, भोक लागिसक्यो मलाई, भोकले मर्नु आँट्यो।
भात त पाकिसक्यो आमा, तरकारी पकाउनु बाँकी छ, म गएको।
कस्तो मजाले टिकटक हेर्दै कति राम्रो राम्रो टिकटक आइरहेको थियो मान्छे र भुल्याएर गफ गर्दै के।
आहा, हाम्रो दिदीलाई त आज त ऐश्वर्या राई जस्तै, हाम्रो भेनाजुलाई त झन् साह्रो धर्मेन्द्र जस्तो एकदम हिरो देख्यो है। हजुर आमामा, मैले त यो सपनामा पनि सोचेको थिइनँ यस्तो राम्रो देखिनुहुन्छ मेरो दिदी। लु है, हजुरलाई दाम्पत्य जीवनको शुभकामना छ है।
भाइ सुरु भइसकेछ, ढिलो भइसकेछ हामी आएको नि।
त्यही त आमा सुरु भयो जस्तो, सबैजना आइसक्यो जस्तो है।
हिँड नानी हिँड, त्यो गीत च्यातेर नि फेरि अहिले लाज हुन्छ है। हिँड हिँड हिँड।
अब पाहुनाहरू आउँदै हुनुहुन्छ है, स्वागत गरौँ न। ए आउनुभयो त खोर्सानीबाट, ल आउनुहोस् आउनुहोस्। लु हजुरहरू यसो जानुहोस् ल, यसो दिएर। अनि हजुरहरू टिका टालो गरिदिनुहुन्छ भने ए दियो पनि बालेर छ कि हावाले नि भयो, म बालिदिन्छु है।
हुन्छ हजुर, हजुर यहाँ टिका राम्रो गर्दै गर्नु न, बलिहाल्छ दियो त।
ल भाग्यमानी होस्, दाम्पत्य जीवनको शुभकामना राम्रो होस्, सधैँभरि फलोस् फुलोस्, राम्रो होस्, सबै हाके ताके चित्तको पुगोस्। ढिलो बिहे भए पनि राम्रो भएको बिहे गरिदिएको छ।
हजुर ठिकै भन्नुभयो फुपूले। लु
उहाँले ठिक्क भन्नु।
लु है, गिफ्ट चाहिँ हजुरहरू दुवैजनाले,
दुईजनाको गिफ्ट है यो हजुरहरूले।
म दिदी खै म सघाउँछु नि दिदीलाई त। लु भाइले अब टिका सिका के टिका सानो मान्छे लगाइदिन्छु नि कि अप्ठ्यारो लाग्यो।
टिका लगाइदिए न, लगाइदिए लगाइदिए।
हुन्छ दिदी, गिफ्ट मात्रै दिनु नि त।
हुन्छ, म गिफ्ट मात्रै दिन्छु नि।
नमस्कार। ल
देऊ नानी पनि गिफ्ट देऊ। यता यता।
ल हुन्छ, ल धन्यवाद। लु फुपूहरू यता आराम गर्नु, अनि यता भान्सातिर लाग्नुपर्छ है।
हुन्छ।
लु आराम गरौँ। लु पाहुनाहरू त आउने चाहिँ क्रम जारी छ, ठिकै छ। लु हजुरहरू यसो भान्सातिर लाग्नु पर्ने भयो।
ए लु
हुन्छ, भइहाल्छ नि।
अब त्यो यसो त्यहाँ परतिर भान्सा चल्दैछ है।
नानीले खाना खानु।
ल हजुर, ल हुँदैछ। लु दिदी पाहुना त आएको आएको छ त। लु आउने रहेछ है। आज खानपिन पो पुग्छ पुग्दैन, फेरि थप्नु लाउनुपर्छ कि अलि मासुहरू है। लु आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस्। नमस्कार। लु खुसी पो लाग्यो। दियो पनि टड्कारो परेछ दिदी, फेरि अब उज्यालो अनुहार। ल हेर्नु त। नमस्कार। लु आउनुभयो। लु हजुर यसो अब ए नानीलाई एक लु हजुर खोइ म पक्रिदिउँ कि?
होइन, यहाँ छोरी
ए हुन्छ हजुर, ल खुसी लाग्यो। आसेन ठिकै छौँ नि हामी।
हजुर।
यसो च्याप्टङ सानो बजाउनु पाए सुन्नु पाए हुन्थ्यो।
ए बजाउनु त म बजाइहाल्छु।
आमैले हो आमैले, अलि हल्ला सल्ला भएन त्यस्तोमा।
है
है आमैले आजादी र भेनाको के बाटो आमैले हो आमैले हो आमैले आमैले। ल है ल है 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 आमैले हो आमैले। नानीले सक्छ सक्दिनँ भने ठिकै छ, त्यत्तिकै। लु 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 अब कसो गर्ने, अलिकति त साथ दिने हो दिदीले।
भाइले आफ्नो सानैले
ल हजुर है सेलो चाहिँ राम्रो छ है आसेङको है। लु हजुर यता आराम गर्दै गर्नुहोस् है यहाँ कुर्सीमा। लु हजुरहरू भान्सा खाली भयो, समाचार आयो। लु जानुहोस्, लु हजुर यसरी जानुहोस् त। लु मजाले हजुर यतैबाट हजुर।
कता यता जानु?
ल है ल है भाइहरू त्यहाँ आउँदैछ है पाहुनाहरू, यसो भेटविचार गर्नु।
लु है खाना आयो।
लु भाइ अब खानु है, के कस्तो भयो?
हुन्छ दिदी। हुन्छ दिदी, म खान्छु। अब बिहेको खाना मिठै होला।
हुन्छ भाइ, हुन्छ, खानु है।
हस्।
पानी पनि छ ल भाइ।
हुन्छ।
अब यहाँ बाहिर हावा खानुहुन्छ कि? ल आउनुहोस्, आउनुहोस् हजुर।
ल ल ल।
यसो यहाँ एउटा बिहेबारी रमिता पनि हेर्नु मिल्छ है।
जाउँ त भाइ।
ल आउनु आउनु, हस्। ल बसौँ हजुर, यहाँ लाइनै बसौँ। हुन्छ, भित्र नानी खेल्दैछ कि कसो, ठिकै छ। लु दिदी भेनाजु म पनि आएँ यसो दिदी भेनालाई आशीर्वाद दिनलाई। ल हजुर, फ्याफुल्ला आसेक म त बिर्सिरहेको आसेक भइहाल्छ।
आमामामा भाइ किन गिफ्ट त्यत्रो ल्याउनु भएको, एउटा मात्रै ल्याउनु भए त हुन्थ्यो त।
अब यो बुहारीको भदैनीको सबै भदैको सबैको छ नि त, यसो हात चोखो त गर्नु पर्यो है, के गर्नु। ल अब यहाँ सबै देवी देउतालाई पनि यसो गर्नु पर्यो। ल दिदी भेना यस्तै छ है। अब यो हाम्रो चाहिँ यसो उ छ। अब म त ल्याउँदाखेरि सबै परिवारको बोल्नु हजुर दुईजना थाहा त म राखिदिन्छु ल, हजुरहरू भ्याउनु न ल, राख्नु चाहिँ म राखिदिन्छु। ल हजुर आनन्दै। ल मेरो पनि अब कर्तव्य पुरा भयो। दिदीलाई अब यो उमेरमा भए पनि मजाले कन्यादान गर्ने विचार थियो, माइती पक्षको भूमिका निभाएँ है दिदी। मलाई पनि तपाईँहरूको अब साथ सहयोग आशीर्वाद चाहिन्छ, तपाईँहरू नै हो मेरो अब ठुलो मान्छे भनेको। ल म एकछिन भान्सातिर हेरेर आउँछु है दिदी। ल भान्सामा त सबै भान्सेहरूले ठिकै गरेको छ, सबै कुरो खानेकुरा ठिक ठिक बनाएको छ, मिठो पिरो है। ए बहिनीहरू पनि आउनुहुन्छ भने आउनु ल, हावा खानु ल आउनुहोस्। यो भित्र अब भान्सामा त्यत्तिकै तातिन्छ, यता पनि अहिले लाइन गरेर गर्मी न गर्मी छ है, यतै बसौँ ल हजुर। अनि कोही यता बसौँ, दुईवटा नानीहरू उता जानुहोस् है।
यता बस नानी, यता बस।
ल अबको चाहिँ कार्यक्रम के छ भनेदेखि हाम्रो यो कोकटेल खालको आजको विवाह भएको छ होइन। यता हाम्रो आदिवासी जनजातिबाट चाहिँ हाम्रो गोपी तामाङज्यू हाम्रो भेना बन्दै हुनुहुन्छ भने हाम्रो दिदी चनमती राई माझीज्यू आउनु भएको छ। र उहाँको चाहिँ नि अब यो बिहेमा चाहिँ एउटा यो दही चाहिँ दुवै पक्षलाई खुवाइ खुवाइ गर्ने एउटा चलन छ, यो चाहिँ हामी गर्छौँ होइन। अनि त्यसपछिबाट हामी यो स्वयंवरहरू के के गर्नुपर्ने गर्छौँ, त्यो छ है हजुर। हो ल हजुरहरूको अनुमतिले समाजबाट लासो फ्याफुला कसो आशा गरौँ होइन।
हस् हजुर हस्।
अब अन्तिम हाम्रो कार्यक्रमहरू गरौँ है। ल शुभ कार्यमा किन ढिला भन्ने चलन छ, ल गऱ्यौँ। ल हजुर दिदी भेनाहरू उठ्नु त हजुर, ल उठिदिनु पर्यो। अब म हजुरहरूको यो गाउँले अलिकति बुढापाकालाई सोध्नु पर्यो साँच्ची, यो फुपू के यो पहिला माला कि पहिला औँठी हो?
पहिला खदा लगाइदिनु अनि त्यहाँदेखि औँठी लगाइदिनु।
ए हुन्छ हुन्छ हो। लु यो भेनाजु तर्फबाट यता दिदीले रातो लगाइदिनु है। ल यसरी सर्लक्क लु यसो फर्क्यौँ होला हजुर। लु हजुरहरू पनि उठेर यसो ताली बजाइदिनु होला।
हुन्छ।
ल हजुर, ल अब पख्नुहोस् है त, यहाँ अर्को पनि छ है। यो दही कि खुवाइ कि अब कसो पो भयो?
होइन होइन, औँठी लगाइदिनु, औँठी।
औँठी चाहिँ पहिला हो।
त्यो त अनुहार बेलामा खुवाउनुपर्छ।
ल ल पहिला बेहुलीले हो,
बेहुला लगाइदिनु पहिले।
बेहुलाले हो। पहिला पहिला औँठी लाउनु पर्छ। लु हजुर, लु ल राम्रो भयो। ल दिदीले पनि ल यो पनि राम्रो भयो। अब दही होइन अनि
स्वयम्वर पनि भयो।
ए सिन्दुरको परेवा हो।
कसरी बेहुलीले समाउँछ कि कसो हुन्छ?
एउटा हातले समात्यो, एउटा हातले होइन, यसो गर्नु यता घुम्नु।
भूमि
लु अब लु दिदीलाई यसो सिन्दुरको उ छ, अब के छ माइती लुक्नु पर्दैन होला नि?
सबै त्यो यसो चढाउनु।
हजुर, ए उता फर्किनु पर्यो।
माइतीहरू उता फर्किनु, माइती
तर झन्
तिनचोटि। अब बेहुली राखेर
लु लु बसौँ हजुर, एकदम भयो नि त। अब दही सगुनहरू खै खै
दही सगुन खुवाएर अब बेहुली अनुहार दिने हो, ढिलो हुन्छ रात
अनुहाइदिने हो। ल ल ल ल ल त्यसो
रात परिसक्यो।
पर्छ,
ल हुन्छ हुन्छ। पहिला बेहुलीले खुवाइदिने होला होइन के पछि
आफूले खुवाइदिनु पऱ्यो नि।
दिदी भेनालाई? लु फुपूबाटै सुरु गरौँ त।
अब बेहुली अनुहार बेहुली बोकौँ, बेहुला बोकौँ। लु
त्यसरी हो।
हो,
ए अब हजुरहरूलाई लु बस्नु न हजुर, कुरा सुन्दा अनौठो लाग्ला। यहाँ कुराकानी चाहिँ बिहे हुँदाखेरि के कुरा सुनेको छ भने अरू बेला चाहिँ बेहुलीले श्रीमानको घर जानुपर्ने, तर हाम्रो दिदी चाहिँ एकल महिला सधैँभरि यहाँ माइतीमा बस्नुभयो। यो घर जग्गा सबै उहाँको हुनाले उहाँले चाहिँ शर्तमै बेहुलालाई नै बेहुली घरमा राख्नुपर्ने हुनाले गर्दाखेरि आज चाहिँ यतै भित्रिनु पर्ने भएको छ। आसेङ कसो गरौँ?
मलाई त थाहा नै थिएन त्यस्तो सल्लाह भएको थियो। बल्ल बल्ल मैले भान्जालाई हुर्काएर बिहा गरेको। बुहारी भित्राउनु पाएन भने यहाँ बसेर के काम मेरो, म हिँडेँ अब। ल ल भान्जा गरिखानु है अब मैले हुर्काइदिएँ, यसरी हो गरेँ, म हिँडेँ है अब। ल।
ल ल आसेङ, चित्त नदुखाउनु, मन भारी नगर्नु, म कहिलेकाहीँ आउँछु। अब पहिला छोरी मान्छे माइती आउँथ्यो, तर म अब आउँछु नि बेला बेलामा।
ल फुपू, हजुरले अघिदेखि सबै क्रियाकलापहरू राम्रो गर्नुभयो, अब नजाने कुरा गर्नुभयो, फुपूलाई धन्यवाद होइन। अब कसो गरौँ त, अब यो बिहे त टुङ्गाउनु पर्यो।
अब त्यो कलश राखेर भित्राउने
लु लु न हजुर, कसरी राख्ने? अनि बेहुला बेहुली घरतिर आउने?
भित्राउनु पऱ्यो नि। अब
ए त्यसो भए यो पनि म भित्रै लगिदिन्छु ल।
अहिले लाँदा हुन्छ, अहिले लाँदा हुन्छ ल,
त्यो त हो कि फुपू, तर यो बेहुलीले चिन्ने ठाउँै भएन।
बेहुला बेहुलीले भित्र अब तपाईँ छोडिदिनु,
बेहुली नै अगाडि हुन्छ होइन?
ढोका छेकाए नानी हो दाजु भाउजूलाई।
लु आउनुहोस् आउनुहोस्।
ढोका छेक्नु।
कलश यता छोड्छु, ढोका छेकेर दिनु पर्ने।
लु भेनाजु जाउँ भित्र अब।
यहाँ चियाली ढोका छेकेको छ, कहाँ जानु पाउने?
ए त्यसो भए नियम त के के रहेछ रहेछ।
दाजु भाउजू
लु
हो त, दाजु
कडा
है नियम
भाउजू जानु पर्ने।
छ नियम।
कसो कसो गर्नु?
भाउजूलाई भनेर ल्याएको थियो, अब यो तिमी नै
ए भेनाजु, त्यत्रो सुन नै बाँडेको?
अब के गर्ने, भाउजूलाई भनेर।
ल है, खुसी भइगयो नि।
बाटो छोडे।
काटे आमामा, ल है, ल है, ल है।
फुपू, फुपू।
के नानी, के भयो नानी?
यो खाना उहाँलाई लगिदिनु न।
कसलाई, उहाँलाई?
बेहुलालाई क्या।
ए, अहिलेको जमाना के लजाइराखेको, के साह्रो लाज मानेको? लु सँगै बसेर खानु, दुईजना जानु, म आफू ल्याइदिन्छु। अहिलेको जमाना लजाउने हुँदैन। खै त नानी, एउटा भात बेहुलीलाई पनि लगिदिउँ, सँगै खाउँ उनीहरू।
लिनुहोस् है हजुर खानु।
हुन्छ हुन्छ।
होइन, किन हाँस्दै हाँस्दै आएको? के साह्रो कुद्दै आएको लाजले? आमामा, के साह्रो लजाएको। लु हिँड हिँड, उता खानुपर्छ, यसरी हुँदैन। उता सँगै बेहुलासँगै बसेर खानुपर्छ आज त अनि। लु सरासर खानु, लजाएर हुँदैन अब। सधैँभर अब दुईजना मिलेर खानुपर्छ, दाम्पत्य जोडी मिलेर खानुपर्ने बेलामा लजाएर हुँदैन अब। ज्वाइँ राजाको सबै थोक सकेछ, के ल्याइदिउँ नानी? दाल तरकारी खाना ल्याइदिउँ?
अहिले गर्मी पो भयो हौ, यो पङ्खा लाउनु पर्यो हौ।
मेरो माइती राजाले दिएको पैसा पो। देख्नुभयो मेरो माइतीले दिएको।
मेरो पनि छ हौ, त्यो कति देखाएको छ पैसा? मेरो पनि छ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँच, छवटा, सातवटा छ। मेरो पनि छ पैसा।
100 चोटि गन्दा पनि मेरो जति त पुग्दैन होला हौ। मेरो माइतीले दिएको देख्नुभयो?
दिन्छ तिम्रो माइतीले। तिम्रो माइती नै चुनावमा 10 चोटि हारेर उहाँ सुकुम्बासी भएर बसेको छ।
नपत्याउनु नि त।
होइन हौ, यति सानो कुरामा रिसाउँछ? आज त हाम्रो बिहा पो त।
किन त्यसो भन्नुहुन्छ त? आज बिहेकै पहिलो दिन मेरो माइतीको कुरा गर्नुहुन्छ।
ला हौ, बेहुली त झन् साह्रो पो रिसायो त हौ। ल ल, तिम्रो भाइ भविष्यको प्रधानमन्त्री नै भयो, अब त खुसी भयो।
ल ल, के गर्नुभएको? किन बत्ती मार्नुभएको?
ल ल, अब माइतीको कुरा अब छोड्नु, अब भविष्य बनाउनुतिर लाग्नुपर्छ अब।
आँखै राम्रो